हेलो, नमस्ते एन्ड कोनिचिवा। यहाँहरू सबैलाई खबर जापान ब्लगिङ च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सामु म आज मेरो अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु र म आज यहाँहरूलाई जापानमा भिजिटिङ भिजा लाई गर्नुपर्ने प्रोसेसिङको बारेमा एउटा भिडियो बनाएर देखाउँदैछु। संसारका प्रायःजसो देशहरूले अहिले भिजिटिङ भिजालाई रोकिरहेको अवस्था छ। त्यसैगरी जापानले पनि अहिले भिजिटिङ भिजा रोकेको छ र सबैतिर अस्तव्यस्त छ, कोरोनाको कहर छ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित साथ सतर्कपूर्ण रहनुहोला। तर अब केही सहज हुनेछ भन्ने आशाका साथ तपाईँहरू सामु यो भिडियो प्रस्तुत गर्न चाहन्छु। हुन त यस विषयमा मैले तपाईँहरूलाई 2-2.5 वर्ष अगाडि एउटा भिडियो बनाएर प्रस्तुत गरेको थिएँ, तर समयको परिवर्तनसँगै भिजिटिङ भिजाका लागि गर्नुपर्ने प्रोसेसहरू पनि बदलिसकेका छन् र म तपाईँहरूलाई लेटेस्ट अपडेटका साथ यो भिडियोमा देखाउनेछु। यदि तपाईँ जापानमा फ्यामिली प्लानिङको बारेमा सोच्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई एकदम जानकारीमूलक टिप्स म यो भिडियोको अन्तिममा दिनेछु। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यदि तपाईँ जापान बस्दै हुनुहुन्छ र आफ्नो फ्यामिलीबाट कसैलाई जापान घुम्न ल्याउने सोच्दै हुनुहुन्छ भने पक्कै पनि राम्रो सोच्दै हुनुहुन्छ। अहिले कोरोनाले गर्दा बन्द भए तापनि साधारणतया जापानमा भिजिटिङ भिजा लिन खासै गाह्रो पर्दैन। वर्किङ र बिजनेसले त सजिलै भिजिट भिजा पाइहाल्छन् नै, इभन स्टुडेन्टमा पनि भिजिटिङ भिजा ल्याउन मिल्छ। अझ डिटेलमा केही बुझ्न मन लागेमा पक्कै पनि तल कमेन्ट गर्न नभुल्नुहोला। मैले सकेको बुझेको तपाईहरूलाई बुझाउने कोसिस गर्नेछु। मैले तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर डकुमेन्टेसन गर्दा कुन डकुमेन्ट कहाँबाट कसरी लिने भन्ने सम्पूर्ण जानकारी दिने प्रयास गरेको छु। कृपया तलका पोइन्टहरू ध्यानपूर्वक हेर्नुहोला। सर्वप्रथम त तपाईहरू जापानमा भिजिटिङ भिजा लिनको लागि तपाईको आफन्त कोही जापानमा हुनुपर्दछ र उसले भिजाका लागि ग्यारेन्टर बस्नुपर्ने हुन्छ अथवा कुनै कम्पनी पनि ग्यारेन्टर हुन सक्दछ यदि तपाईँ कुनै कम्पनीको मातहतमा जापान आउन लाग्नु भएको हो भने।
ビルの上か。あれでしょ。あれでしょ。ね、あれでしょ。
त्यसो भए आउनुहोस् हेरौँ भिजिटिङ भिजाका लागि ग्यारेन्टरले गर्नुपर्ने सम्पूर्ण डकुमेन्टेसनहरू। Number 1, certificate of residence जिउमिन ह्यो। Number 2, certificate of income खाजे सोमेन्सो। Number 3, certificate of tax payment नोजे सोमेन्सो। Number 4, certificate of company employee जाइसोकु सोमेन्सो। Number 5, application form. Number 6, visa valid passport of applicant. Number 7, ticket booking slip if you have. Number 8, relationship certificate between you and your family. Number 9, reason paper why are you applying with details. Number 10, illiterate during stay in Japan. Number 11, letter of guarantee. Number 12, copies of valid passport and residency card. यी सबै पेपरहरू रेडी भएपछि नेपालमा पठाउने र अहिलेको हकमा भिएफएस मार्फत अपोइन्टमेन्ट लिएर भिजा एप्लाई गर्न सकिनेछ अथवा डाइरेक्ट एम्बेसी मार्फत पनि भिजा एप्लाई गर्न सकिनेछ। वातावरण अनुकूल हुँदै जाँदा कुन थ्रुबाट भिजा एप्लिकेसन दिने भन्ने जानकारी आउने नै छ र तपाईहरूले एम्बेसी अफ जापानको आधिकारिक होम पेजबाट पनि अन्य जानकारीहरू लिन सक्नुहुनेछ।
एम्बेसी अफ जापानको लिङ्क तथा भिएफएक्सको लिङ्क तल डिस्क्रिप्सनमा दिनेछु, हेर्नुहोला। तपाईहरुलाई भिडियो मन परेको छ भने माथिको लाइक बटन थिच्न नबिर्स्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सँगै रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि मेरा नयाँ नयाँ भिडियोहरू तपाईहरु सामु सजिलै आइपुगोस्। यदि तपाईहरुको हालसालै जापानमा बच्चा भएको छ वा निकट भविष्यमा फ्यामिली प्लानिङको बारेमा सोच्दै हुनुहुन्छ भने जापान सरकारबाट उपलब्ध हुने सुत्केरी बिदाका बारेमा पनि मैले एउटा भिडियो बनाएको छु। भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा दिनेछु, अवश्य हेर्नुहोला। र अर्को एउटा इम्पोर्टेन्ट कुरा, भिजिटिङ भिजा रोकेको भए तापनि स्पेसल केसको लागि भिजिटिङ भिजा अहिले पनि दिइरहेको छ र तपाईहरु हालसालै बच्चा बनाएर हेरचाहमा अप्ठ्यारो भएको छ भने जापान एम्बेसीमा डाइरेक्ट मेल गरेर तपाईहरुले आफ्नो मम्मी अथवा अरू कोहीलाई ल्याउन सक्नुहुन्छ। तर यसका लागि तपाईहरुले जेन्युन रिजन पेश गर्नुपर्ने हुन्छ। भिडियो अन्तिम समय हेरेर साथ र सपोर्ट दिनुभएकोमा हार्दिक धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नु हुन हार्दिक अनुरोध गर्दछु। Thank you.